त्यस्तो कुकर्मलाई रूपान्तरण गर्ने चाहिँ दर्शन हुँदो रहेछ भन्ने कुरा हामीले महसुस पनि गऱ्यौँ। यो किरात धर्म दर्शन त्यो समयमा क्याम्पमा नआएको भएको भए सायद त्यहाँ रक्तपात हुन्थ्यो होला भन्ने म त्यसरी पनि हेर्छु कि।
म बिदा हुन चाहन्छु। सम्पूर्णमा सेवारो।
तपाईँहरू बसिदिनु होला, धन्यवाद।
ओ तागेरा निवाबुमाङे सेवारो, मेन्नेमाङ मेन्दामाङ निसेसेका कुनोमाङ मुजतलुङ खेलिलुङ माङलीमाङ माङोपा माङे सेवारो। साम्याङ्वा लिङ्गे युफो लिङ्गे निसे हाङमा फाङ लिङ्दाज्यू, मैगुम हङ्सीमाङ आत्मानन्द लिङ्देनज्यू, मैगुम हङ्सीमामाङ पवित्र साङ्माज्यूहरूप्रति म लगायत सम्पूर्णको सेवा अर्पण गर्न चाहन्छु। अनि यहाँ सम्पूर्ण उपस्थित साम्यो साबाज्यूहरूमा एकमुष्टमा म सेवारो टक्राउन चाहन्छु। सेवारो। यहाँ समग्रजीले मलाई छोटो समय दिनुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। समग्र रूपमा हामी पदीय रूपमा होस् या पदभारमा गरी होस्, हामीले हाम्रो समाजमा गर्नुपर्ने कार्यहरू तपाईँ हामीले गर्दै आएका छौँ। अनि म के भन्न चाहन्छु भने, यो धार्मिक संस्था एउटा पवित्र संस्था हो, यो राजनीतिक संस्था होइन। त्यसले गर्दा यो संस्थामा आबद्ध भएर आफ्नो जति पनि कार्यहरू गर्नुपर्दा निस्वार्थ भाव र तागेरा निवाप्रतिको समर्पणमा रहेर काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै अनुरूप हामी उपस्थित भएका छौँ र त्यसरी नै गरिरहेका छौँ। म यो पनि भन्न चाहन्छु, जति पनि यो प्लेटफर्ममा बसेर यो किराँत कम्युनिटी अर्गनाइजेसन र प्लेटफर्म धार्मिक संस्था हो, त्यसमा बसेर हामीले कार्य गरिरहँदाखेरि जति पनि हामीले गर्नु सकेको सुकर्महरू प्रतिको आशा एक रूपले त हामी मानव भइसकेपछि हामीमा त्यो रहन्छ, तर भन्दैमा मैले गरेको कार्यहरूको यसको रिजल्ट मैले पाउनुपर्छ भन्ने कुरामा अलिकति न्यूनतम रहेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो हामीले यो संस्थामा काम गर्दै आउँदाखेरि यो कुराहरूको अनुभूति भएको छ। जस व्यक्तिमा त्यो स्वार्थ भाव हुँदैन, समाजमा निरन्तरता दिन सक्दैन। त्यसो भन्दैमा मैले यो समाजलाई सम्पूर्ण रूपमा मैले दिएको छु भन्नु खोजेको होइन, तर त्यस्तो भावले हामीले काम गऱ्यौँ भने हाम्रो त्यसको नतिजा निरन्तरता रहने कुरा हुन्छ। जब निरन्तरता हुन्छ, त्यसको नतिजा पक्का प्राप्त हुन्छ र भन्ने मान्यता रहन्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरो के हो भने, हामीले यो प्लेटफर्ममा बसेर हामी एक्लै काम गर्नु असम्भव हुन्छ। तपाईँ हामी तागेरा निवाबुमाङ सृष्टिको सन्तानहरू हौँ। हामी बिचमा आफ्नो आफ्नो स्वभाव हुन्छन्, आफ्नो आफ्नो स्किल हुन्छन्। त्यो स्किल हामीले समाजलाई दिन सक्यौँ भने त्यो नै माङ आशीर्वाद हो, एउटा आशीर्वादको रूपमा रहन्छ भन्ने मलाई लाग्छ। यहाँ अघि धेरै कुराहरू उठ्यो, जसलाई हाम्रो आशले भन्नुभयो। हामीले प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा यहाँ माङिममा काम गरेको देख्छौँ। त्यो काम भनेको सानो ठुलो हुँदैन। हामी यहाँ सेवा गर्न आउँछौँ। सेवा गर्न आउँदाखेरि किचनमा कतिले काम गरिरहेको हुन्छ, कतिले बढाइरहेको हुन्छ, कतिले गाडीको लागि बाहिर ट्र्याक गरिरहेको, यी सम्पूर्ण कामहरू ईश्वरमा अर्पण गरेर हामीले गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यसै अनुरूप यो नेसनल एसेम्ब्ली 2025को प्रगति विवरण हेर्दाखेरि एउटा हर्षमूलक देखिन्छ। यसलाई अझै सुदृढ गर्दै लानुपर्ने हाम्रो तपाईँको कार्यभार रहेको छ। काम गर्दै जाँदाखेरि हामीले त्रुटिहरू हुन्छन्, तर त्यो त्रुटिलाई हामीले महसुस गरेर त्यसलाई परिमार्जित गरेर त्यसलाई पोजिटिभ रूपमा रूपान्तरण गर्न सक्नुपर्दछ। त्यो एउटा हाम्रोमा विश्वास हुनुपर्दछ भन्ने मलाई लाग्छ। यस्तै कुरा अब यो कुराहरू गऱ्यो भने धेरै कुराहरू छन्, तर समाजको विकासको लागि म त यो पनि भन्ने गर्छु, समाजबाट लिनुभन्दा दिनु ठुलो कार्य हो। तपाईँमा जे क्षमता छ होइन, त्यो एकदम एउटा मामको एउटालाई अर्पण गरेको जस्तो भावनाबाट हामीले गर्नुपर्दछ। तपाईँले सानो काम गर्नुहोस् न समाजको लागि, त्यसमा सन्तुष्टि मिल्छ कि, त्यो सन्तुष्टि मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो अनुभवमा मैले गरेको कार्यहरू आफ्नो विवेकले भ्याएसम्म सही काम गर्नुपर्दछ, तर कोही बेला त्रुटिहरू हुनसक्छ, मैले अघि पनि भने। र स्वविवेकले स्वेच्छाले हामीले अर्पण गर्नुपर्ने, श्रद्धा गर्नुपर्ने र डिभोट गर्नुपर्ने कुराहरू धेरै यो आध्यात्मिक कुराहरूले हामीलाई यो मार्गदर्शन गरेको हुन्छ त्यस जस्तो लाग्छ मलाई। अब राजनीतिकतर्फ गयो भने त कुरा नगरौँ होइन, त्यो राजनीति त अब एकदमै त्यो मलाई त ठिक लाग्दैन। अब त त्यसो भन्दामा मलाई फेरि यो खेल्छ भन्ला, तर आफ्नो आफ्नो चाहना हुन्छ होइन। तर यो प्लेटफर्ममा बसेपछि हामीले निस्वार्थ रूपमा सानो रूपमा काम गरे पनि एउटा मामको प्रसादको रूपमा हामीले ग्रहण अर्पण गर्न सक्यौँ भने राम्रो हुन्छ। त्यसले विकासलाई, समाजलाई रूपान्तरण गर्छ। अब अहिलेको चुनौती हामी यहाँ आएका छौँ त मैले पनि यस्तो पनि भन्ने गरेको छु, हामीले अघि सञ्चार सरले भन्यो यो हस्तान्तरण अथवा रूपान्तरण अथवा ट्रान्सफर्मेसनको यो हाम्रो ठुलो चुनौती, सबैभन्दा ठुलो चुनौती यो छ कि निरन्तर दिने एक पाटो रह्यो, निरन्तरता दिने पाटो हामी लागिरहेका छौँ। हस्तान्तरण रूपान्तरण अब गर्ने कुराहरू हाम्रो ठुलो चुनौतीहरू छन्, तर ती ठुलो चुनौतीहरू हुँदाखेरि पनि हामी हरेस खानुपर्ने कुरा चाहिँ छैन। किनभने मलाई भाग्यशाली छौँ यो रूपमा, हामीसँग धर्म छ, हामीसँग दर्शन छ, हामीसँग मुन्दुङ छ, हामीसँग सेवा छ, हामीसँग गुरु प्रतीक्षा हुनुहुन्छ। गुरुको निर्देशन अन्तर्गत हामी रहेर काम गऱ्यौँ भने हामीले गर्ने कार्य यही नै हो। त्यसले गर्दा हामीमा अपुरा छैन, तर त्यसलाई कार्यान्वयन र त्यसलाई हाम्रो यो म धर्म भन्दाखेरि अब कतिलाई त अब धेरै गहन कुरा लाग्छ, तर धर्म पनि जीवन दर्शन हो नि। जीवनमा हामीले राम्रो काम गर्नुपर्छ भन्ने जीवन दर्शन, त्यो जीवन दर्शन हामीले अप्नाउँदाखेरि हामीले गर्ने आचरणको कुराहरू आउँछ नि, त्यो धर्म दर्शनले दिन्छ कि। त्यसले भन्दाखेरि यसलाई धर्म भने पनि भयो होइन, जीवन दर्शन भने पनि भयो। र अन्तिममा गएर एउटा सक्षम मानव, जसमा कि तागेरे नेबुङको नजरमा ऊ असत्य नरहोस् भन्ने कुराहरूमा हामी जोड दिइरहेका हुन्छौँ। यो भयो आध्यात्मिक कुराहरू भयो होइन। अब एडमिनिस्ट्रेटिभ कुराहरू, यो कुराहरूलाई अप्नाउनु पर्दाखेरि एडमिनिस्ट्रेटिभ रूपको कुराहरू आउँछन्, त्यो कार्यहरू नगरिकन त्यो कार्यमा हामी पुग्दैनौँ। त्यसैले हामी यसरी एकजुट भएर हामी लागेका छौँ। र जे जति पदीय रूपमा रहेर होस् अथवा पद बाहिर रहेर गर्नुभएको कार्यहरू सम्पूर्ण हामीको उत्तिकै जिम्मा, उत्तिकै दायित्व छ। र तपाईँहरूले गर्नुभएको कार्यहरू जति छन्, यो यसो पनि हुँदो रहेछ। फेरि सुकर्म र सुकार्यहरू गर्दाखेरि त्यसको नतिजा अहिलेको अहिले नआउन सक्ने कुराहरू हुँदो रहेछन्। यो अनुभवको कुराहरू भयो। अब हुन त अब जानेर होस् नजानेर होस्, मेरो अलिकति ब्याकग्राउन्डको पृष्ठभूमि यो कुराहरू गरौँ। 1992 को कुराहरू हो, जसमा कि यो धर्म दर्शन क्याम्पमा समावेश हुनुभन्दा अगाडि गुरु समक्ष रहेर, गुरुको निर्देशनमा रहेर, गुरुले दिनुभएको वचनहरूमा रहेर हामीले एउटा काम गर्ने मौका पायौँ। त्यो एउटा सौभाग्य हो। र त्यही निर्देशन अन्तर्गत हामीले रहेर यो कुराहरू क्याम्पमा व्यापक रूपमा आयो। म एउटा इतिहास पनि भन्न चाहन्छु यसमा, यो प्रत्यक्ष रूपमा के भएको छ भने नि, 1991मा हामी क्याम्पमा आयौँ। 92तिर आउँदाखेरि हाम्रो जति पनि भुटानबाट आएका व्यक्तिहरूको मनस्थिति कस्तो खालको थियो भन्दाखेरि नकारात्मक मनस्थिति प्रभाव धेरै थियो। त्यो व्यवहारै देखिन्थ्यो क्या, कुकर्म गर्ने, ढाँट्ने, छल्ने, मार्ने, यस्तो कुराहरू त भएको थियो नि क्याम्पमा। तर त्यस्तो कुकर्मलाई रूपान्तरण गर्ने चाहिँ दर्शन हुँदो रहेछ भन्ने कुरा हामीले महसुस पनि गऱ्यौँ। यो किराँत धर्म दर्शन त्यो समयमा क्याम्पमा नआएको भएको भए सायद त्यहाँ रक्तपात हुन्थ्यो होला भन्ने म त्यसरी पनि हेर्छु कि यो दर्शन आएपछि हाम्रो मानव हृदयमा यो जब अपनाइसकेपछि त्यो साम्य भएको, त्यो पोजिटिभ भएको, त्यो शान्ति भएको, त्यो एकअर्कामा मिलाप भएको कुराहरू हामीले प्रष्ट देख्न पाएका छौँ। त्यसले गर्दाखेरि यो धर्ममा शान्ति शान्ति भनेर भन्छौँ, यो त उद्घोष भएको छ। वर्तमान गुरुले अब मैङ्गु मङ्सी महाहरूले उद्घोष भएको छ। यो शान्तिलाई रूपान्तरण गर्ने तपाईँ हामी सबैको जिम्मा हो। हामी तपाईँहरूको एम्बेसडर अफ मैङ्गु मङ्सीमा, हामी राजदूत रहौँ। तपाईँहरू जुनै पदमा रहनुहोस्, तपाईँ सेवा साहब हुनुहोस्, तपाईँ शान्तमुनि साहब हुनुहोस्, तपाईँ सामियो साहब हुनुहोस्, we are all ambassador of this profound saying, world peace and humanity. यो तपाईँ जातिको कुरा गर्नुहोस्, लैङ्गिक कुरा गर्नुहोस्, वर्गको कुरा गर्नुहोस्, तर त्यो पक्षलाई पनि शान्ति भन्ने चाहिन्छ, खुसी भन्ने चाहिन्छ, ह्याप्पिनेस भन्ने चाहिन्छ, होइन, कम्फर्ट भन्ने चाहिन्छ। यी कुराहरू सम्पूर्णलाई चाहिन्छ नि। त्यसले गर्दाखेरि हाम्रो दर्शन फेरि यति खुसी लाग्दो दर्शन छ, यो प्रभावकारी दर्शन र विशाल दर्शन, समावेशी दर्शन छ भन्छु म, मैले बुझेअनुसार। किनभने वर्तमान गुरुले पनि भन्नुहुन्थ्यो, भन्नु पनि हुन्छ, हाम्रो दर्शनले सम्पूर्ण अमुक्ति आत्मालाई मुक्ति दिन्छ। जस्तो कार्य कि प्राकृतिक प्रकोप भएर त्यहाँनिर हजारौँ मानिसको मृत्यु होस्, त्यस्तो प्राकृतिक प्रकोप हुँदाखेरि मानिलिउँ एक क्षेत्रमा त्यहाँनिर भुइँचालो आयो, एक क्षेत्रमा त्यहाँनिर डुबान भयो, एक क्षेत्रमा त्यहाँ आगलागी भयो, एक क्षेत्रमा त्यहाँनिर ज्वालामुखी आयो। त्यो मर्दाखेरि एकै जातिको मान्छे मर्दैन, त्यहाँ हजारौँ जातिको मान्छेहरू मर्छन्। त्यसले गर्दाखेरि त्यस्तो कर्म, त्यस्तो कार्यमा पनि हाम्रो दर्शनले त्यो एकमुष्ट रूपमा हाम्रो किराँत सामाजिक मुन्दुङले मुक्ति दिन्छ है भनेर भन्नुभएको छ। त्यहाँबाट के बुझ्नुपर्छ हामीले भन्दा समावेशी भन्ने कुराहरू हामीमा छ। त्यसले गर्दा डिस्क्रिमिनेसन भन्ने हाम्रोमा त्यति मानि देखिँदैन, हामी एकदम समावेश छ भन्दा यसरी मलाई खुसी लाग्छ क्या। त्यसो भएकोले गर्दाखेरि अब मैले यहाँ यो कुराहरू भन्दै जाँदा त धेरै लामो हुन्छ, तपाईँलाई समय त धेरै लिइसक्नु भयो कि। अब अन्तिममा गएर म सम्पूर्णलाई धन्यवाद प्रदान गर्नुपर्छ भन्ने कुरो मलाई जिम्मा दिनुभयो। तपाईँहरूले धन्यवाद र सदैव हामीलाई सुबुद्धि तागेर नेवाफाले प्रदान गरून् भन्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। किराँत हाङसाम सामियो तियाहा।